वैदेशिक रोजगारीबाट आर्जित रेमिट्यान्स अनुत्पादित क्षेत्रमा खर्च भइरहेको बेलामा नुवाकोटको लिखुका महिलाहरू भने रेमिट्यान्सको रकमको सदुपयोग गर्दै गाउँठाउँमै स्वरोजगार र उद्यमी बनेका छन्। विगतमा रेमिट्यान्स बापतका आफ्ना स्वजनका कमाई दैनिक घर खर्च तथा बाल बच्चाको शिक्षा दीक्षा लगायतका क्षेत्रमै खर्चिने लिखुका महिलाहरू अहिले रेमिट्यान्स रकमको उचित सदुपयोगसहित गाउँघरमै रोजगार र उद्यमी बनेका हुन्। रेमिट्यान्सकै भरमा जीवन निर्वाह गर्दै आएका नुवाकोट साबिक चौघडा हाल लिखु 5 की विष्णुमाया खड्का अहिले रेमिट्यान्सकै रकमले उद्यमी बनेकी छिन्। यस्तै रेमिट्यान्सकै भरमा बालबच्चाको शिक्षा दीक्षा लगायत अन्य घर खर्च चलाउने लिखुका रिता र ईश्वरी श्रेष्ठ पनि अहिले रेमिट्यान्सकै भरमा आत्मनिर्भर तथा गाउँमै उद्यमी बनेकी छिन्। लिखुका विष्णुमाया, रिता र ईश्वरी त प्रतिनिधि पात्र मात्र हुन्। रेमिट्यान्सको भरमा दैनिकी जीवन निर्वाह गर्दै आएका नुवाकोटको लिखु गाउँपालिकाका थुप्रै महिलाहरू अहिले आफ्नो सोजनको कमाई र आफूभित्रको क्षमतालाई उपयोग गरी ठाउँ ठाउँमै रोजगार र उद्यमी बनेका हुन्। घर परिवारका लागि वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्स तत्कालका लागि सहज विकल्प भए पनि बढ्दो उमेरसँगै हुने कमजोर शारीरिक अवस्था र गन्तव्य मुलुकहरूमा हुन सक्ने युद्ध तथा द्वन्द्व जस्ता सम्भावित घटनाका कारण दीर्घकालीन रूपमा रेमिट्यान्स रकम भरपर्दो स्रोत नहुने देखेपछि लिखुका महिलाहरू अहिले रेमिट्यान्स रकमको उपयोग गरी आफ्नो गाउँठाउँमै स्वरोजगार र उद्यमी बनेका हुन्, जसबाट उनीहरू अहिले आत्मनिर्भर बन्नुका साथै घर परिवारका लागि समेत सक्षम र आड भरोसा बनेका छन्। सरकारी तथ्याङ्क अनुसार रेमिट्यान्सको 80% रकम दैनिक घर खर्ची लगायत अनुत्पादक क्षेत्रमा खर्चिने गरेको छ, जसलाई सङ्घीय सरकारद्वारा नीतिगत रूपमा सुधार गरी आयात प्रतिस्थापन सहित दिगो र भरपर्दो अर्थतन्त्रका लागि श्रम मन्त्रालय र स्थानीय तहको सहकार्यमा लिखुमा सञ्चालित वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्षाका कारण उनीहरू आत्मनिर्भरतातर्फ अग्रसर भएका हुन्। वैदेशिक रोजगार अन्तर्गतको सुरक्षित आप्रवास सामी परियोजना अन्तर्गत सिपमूलक तालिम लगायत अनावश्यक खर्च कटौती र बचत बारेमा सिकेको ज्ञानको उपयोग गरी उनीहरूले रेमिट्यान्समा बचतको हिस्सा बढाउँदै अहिले जो भएको रकमबाट व्यावसायिक कृषि अन्तर्गत केरा खेती, तरकारी खेती, कुखुरा तथा पशुपालन, किराना पसल, ब्युटी पार्लर लगायत विभिन्न आयमूलक पेसा तथा उद्यमलाई निरन्तरता दिएका छन्। श्रम स्वीकृति लिएर वैधानिक रूपमा लिखु गाउँपालिकाबाट वैदेशिक रोजगारी अन्तर्गत खाडी तथा गल्फ मुलुक जानेको संख्या 1500 भन्दा बढी रहेको तथ्याङ्क छ, जसमध्ये वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षा लिएका करिब 100 जना महिलाहरूले अहिले घरधन्दा र चुलो चौकोबाट आफूलाई बाहिर निकाल्दै सक्षम र आत्मनिर्भर बन्नुका साथै घर परिवारका दरिलो खम्बाको रूपमा उभिएका छन्।